हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अब एकैचोटि झुन्डिएको त निश्चय नि होइन है।
सहमतिमा ती केटाकेटी माने त झुन्डिन पक्कै पनि मानेनन् होला।
सहमतिमा त आएनन् बच्चा, आएनन्।
यो तर्कको कुरो। अब बिख खाएर मारेको झुन्डाएको भनौँ भने अब त्यो पनि अब कसरी सम्भवै छैन।
तर्का कुरो हाम्रो बिखा पनि छैन, सम्भवै छैन।
भदौमा एउटा भनौँ न अब सानोतिनो घटना जस्तै एउटा घटना घट्यो। त्यो घटना पनि मेलमिलाप भएको थियो, कागजपत्र मिलापपत्र नि भइसकेको थियो र मायाको श्रीमानले त्यही कुरालाई बिर्सन नसकेर अझ उसको मनमा त्यो कलेस रहेको हुनाले वास्ता पनि नगर्ने भएको हुनाले खास श्रीमान श्रीमतीको मनमुटावको कारण त्यही हो। त्यही कारणले यो आत्महत्या भएको हो भन्छु मैले। हो भदौको त्यो महिनामा एउटा युवक भनौँ न माया आलेको घरभित्र पस्यो र बाहिरबाट कुनै व्यक्तिले आएर बाहिरबाट चुकुल लगाइदियो र उसको जेठाजु र जेठानीले बोलाएर लिएर आएर यी यस्तो परपुरुषसँग यो बस्दिरहेछ भन्ने पारेर त्यो घटनालाई बिर्सन नसकेर त्यसैलाई मनमा राखेर त्यो गरेको हुनाले मायाले बाध्यता भएर आफ्नो परिवारसहित आत्महत्या गर्न पर्यो।
बाहिर मान्छेको कुरा सुनेर घरमा नआउने, त्यसो गर्दा गर्दै उसले आउनै छोडिदियो।
चियाको पसल राम्रो चल्थ्यो।
चियाको पसल
त्यो चियाको पसल पनि अब लौनी स्वास्नीको सहमतिले खोलेको पसल थियो। यिनीहरूको लौनी स्वास्नीमा त्यही मनमुटाव भयो। त्यसपछि ऊ त्यो चिया पसलमा जान पनि छोडिदियो, यहीँ आएन भनौँ न, ऊ 6-7 महिना आएन यहाँ।
आएन।
उसले भन्थ्यो अरे म त्यो ठाउँमा के मुख देखाउनलाई जाने, कसरी मुख देखाउने मैले पनि भन्थ्यो अरे उसले।
त्यहाँ छोराछोरीको अगाडि त्यस्तो काम त गरेन होला, हो कि होइन?
त्यत्र त्यत्र छोरछोरी सुत्या छैनन्।
सुते छैन, टिभी हेरेर आएछन् त्यत्रो छोरछोरीको अगाडि।
अब बाहिरिया व्यक्तिले त्यो विचारै नगरिकन बाहिरबाट चुकुल लगाएर अनि त्यहाँबाट फेरि उसको जेठाजु र जेठानीलाई बोलाएर लिएर आएर यो परपुरुषी र भित्र सुतिरहेछ भन्ने पारेको।
त्यस्तो गरेर चुकुल लाउन हुँदैन उसको भाउजू यहीँ छ भनीले त जे पनि भन्छन्, राम्री छ मान्छे, ढपक्क बलेकी, आफ्नो मन शुद्ध भएपछि अर्कैले आँखा लाएर केही पनि हुँदैन। आफूले नभएको आरोप लाउँदाखेरि जुन महिलाले नि गर्छ के, किन हामी नपढेको अनपढ भए पनि हामीलाई नि अलिकति यति बुद्धि त आउँछ नि, हो कि होइन? त्यस्तो गरी त्यसो गरेर अर्काको घरबार बिगारेर आफ्नो मात्रै घरबार सोबारेर हुन्छ र, हो कि? भोलि आएर त्यसो घर त्यसो श्रीमतीसित गएर कोही पहला अरे अथवा मेरै श्रीमान जाला त्यहाँ गएर पहला होइन, बाहिरबाट एउटाले गएर छेस्किन लगाइदियो भने त्यसैसित पल्किया थियो भनेर मैले पनि धिकार्ने, उसको पहिले पनि धिकार्ने गर्दा त्यो आइमे के गर्ने? मर्न बाध्य त भयो कि भएन? छोरा मान्छेले त केही पनि हुँदैन, उसले त मुख ठाडो गरेर हिँड्छ। आइमेले हुन्छ, जे हुनु आइमेले हुन्छ के।
नमस्कार सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्नु भएको छ अनलाइन सो टिभी र त्यसै गरी मोडर्न अनलाइन मार्फत र हामी आइपुगेको छौँ भरतपुर महानगरपालिका शशीनगर 18 मा आइपुगेको छौँ र भर्खरै अघिल्लो हप्ता यहाँ घटना भएको छ। तिनजना चाहिँ एकजना आमा हुनुहुन्छ माया आले मगर, त्यसै गरी चाहिँ विवश आले मगर, त्यसै गरी विनिता आले मगर, उहाँको छोराछोरीसहित तिनजनाको झुन्डेर मृत्यु भएको थियो र यही घटनामा स्थानीय बासिन्दासँग हामी कुराकानी गर्न गइरहेका छौँ र वास्तवमा कसरी भएको थियो यो घटना र उहाँहरूसँग चाहिँ कसरी चाहिँ आत्मीयता अथवा उहाँको सम्बन्ध कस्तो थियो हामी बुझ्ने प्रयासमा छौँ। यहाँ हामीसँग तिनजना जोडिनु भएको छ केही स्थानीय व्यक्तिहरू, उहाँहरूसँग हामी सोध्नेछौँ, उहाँहरूको परिचयसहित हामी कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरू सबैजना तिनैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार,
तपाईँको शुभ नाम?
भुवानी प्रसाद नेउपाने,
मेरो टुलमा नेउपाने। नाम भनिदिनु तपाईँको?
मेरो सन्माया
सनमाया आले।
चनमाया आले,
होइन,
अब ठिक छ, भर्खरै मात्र माया आले मगर,
मेरो चाहिँ डरलामी हो,
डरलामी अरे,
डरलामी मगर।
सन्माया डरलामी हो।
सनमाया डरलामी।
माया आले मगर र उहाँको छोराछोरी भर्खरै मात्र झुन्डेर मृत्यु भएको छ। यो घटनालाई कसरी लिनुभएको छ तपाईँहरूले चाहिँ बुझेको चाहिँ के हो? वास्तवमा उहाँहरूको सम्बन्ध परिवारमा कस्तो थियो तपाईँहरूले बुझ्दै गर्दा?
यो मायाको पारिवारिक जीवन पहिला एकदम राम्रो हो, एकदम राम्रो थियो। पछि आएर त्यही भदौमा एउटा भनौँ न अब सानोतिनो घटना जस्तै एउटा घटना घट्यो। त्यो घटना पनि मेलमिलाप भएको थियो, कागजपत्र मिलापपत्र नि भइसकेको थियो र मायाको श्रीमानले त्यही कुरालाई बिर्सन नसकेर अझ उसको मनमा त्यो कलेस रहेको हुनाले उसले त्यसपछि मिलापत्र गरिसके तापनि उसले पछि गएर आफ्नो जान परिवारको हेरचाह रेखदेखमा वास्तै नगरेको हुनाले र आउँदा पनि नआउने वास्ता पनि नगर्ने भएको हुनाले खास श्रीमान श्रीमतीको मनमुटावको कारण त्यही हो। त्यही कारणले यो आत्महत्या भएको हो भन्छु मैले।
के भनेपछि श्रीमानले श्रीमतीलाई वास्ता गर्न छोडेको र धेरै शङ्का उपशङ्का गरेको, छोराछोरीलाई चाहिँ कुनै पनि रेखदेख नगरेको, त्यही कारणले श्रीमती विक्षिप्त भएको हो भन्न मिल्छ।
गरेको मिल्छ। र अर्को कुरो यो भदौको पनि अब खुलासा गर्दाखेरि हो, भदौको त्यो महिनामा एउटा युवक भनौँ न माया आलेको घरभित्र पस्यो र बाहिरबाट कुनै व्यक्तिले आएर बाहिरबाट चुकुल लगाइदियो र उसको जेठाजु र जेठानीले बोलाएर लिएर आएर यी यस्तो परपुरुषसँग यो बस्दिरहेछ भन्ने पारेर अनि त्यसपछि त्यो थाहा त्यो मृतकको श्रीमान नरबहादुर आले मगरलाई अवगत गराउँदाखेरि ऊ पनि आयो अनि सबैले सम्झाए, अहिले केटाकेटी सानै छन्, यस्ता सानोतिनो गल्ती यो केही पनि होइन, यसमा मिल्नुपर्छ भनेपछि सहमतिमा मिलापत्र पनि भएको र पछि मिलापत्र भइसके पनि उसले त्यो घटनालाई बिर्सन नसकेर त्यसैलाई मनमा राखेर त्यो गरेको हुनाले मायाले बाध्यता भएर आफ्नो परिवारसहित आत्महत्या गर्न पर्ने भयो।
भनेपछि एकजना व्यक्ति चाहिँ रातको समयमा कोही व्यक्ति भित्र छिरेको थियो, त्यसलाई चाहिँ श्रीमानले ठुलो इस्युको रूपमा उठायो र पछि यो चाहिँ मिलापत्र पनि भयो। भइसकेपछि सम्बन्ध प्रगाढै थियो। त्यसपछि कसरी चाहिँ एक्कासी यो सम्बन्धमा दरार आयो भन्न मिल्छ?
अनि अब बाहिर मान्छेले अब यसो गर उसो गर भन्यो होला नि, अब त्यही कारणले बाहिर मान्छेको कुरा सुनेको कारणले ऊ यो घरमा आएको।
यो
ओके, भनेपछि प्रत्यक्ष रूपमा वास्तविक रूपमा चाहिँ उहाँले चाहिँ यथार्थ जानकारी नलिकन अरूको कुरा सुनेर
बाहिर मान्छेको कुरा सुनेर घरमा नआउने, त्यसो गर्दा गर्दै उसले आउनै छोडिदियो। त्यहाँपछि अहिले श्रीमतीले घरबेटी आमालाई लिएर उहीँ काठमाडौँ गई। काठमाडौँ गएपछि अनि उहाँ ल हुन्छ
मायाजी चाहिँ के गर्नुहुन्थ्यो, विशेष गरी यहाँ के गर्नुहुन्थ्यो?
चिया दोकान
चियाको पसल गरेर चियाको व्यापार चाहिँ कस्तो थियो, राम्रो
चियाको पसल थियो, राम्रो चल्थ्यो, चियाको पसल राम्रो चल्थ्यो।
एकदम राम्रो चियाको पसल
त्यो चियाको पसल पनि अब लौनी स्वास्नीको सहमतिले खोलेको पसल थियो। पछि अलिकति बिचमा आएर यिनीहरूको लौनी स्वास्नीमा त्यही मनमुटाव भयो। त्यसपछि ऊ त्यो चिया पसलमा जान पनि छोडिदियो, यहीँ आएन भनौँ न, ऊ 6-7 महिना आएन यहाँ।
आएन।
नआउनुको कारण चाहिँ के उहाँलाई चाहिँ लाज लाग्यो यो ठाउँमा आउनलाई?
त्यही हो, उसले
अब उसले भन्थ्यो अरे म त्यो ठाउँमा के मुख देखाउनलाई जाने, कसरी मुख देखाउने मैले पनि भन्थ्यो अरे उसले।
उसलाई चाहिँ मुख देखाउनको लागि चाहिँ लाज लागेको चाहिँ श्रीमतीको कारण हो।
अब कारण त्यही हो उसले भनेको, नत्र अरू कारण त के छ त?
अब भन्नु पर्छ, अब उसको त्यही हो कारण त त्यही बस आयो नि त, के छ त अरू? उसको आँखाले पनि देखेको छैन, हाम्रो आँखाले पनि देखेको छैन है, कसैको आँखाले देखेको छैन क्या त्यस्तो सम्बन्ध भएको।
उसको आँखाले नि जुन भनेको कुरो उसले देखेको थिएन,
तर भित्र पस्दैमा त्यस्तो बाबत लाउन नि हुँदैन कसैले पनि, हो
देख्दै नदेखिकन कुनै व्यक्तिलाई चाहिँ लान्छना आरोप लगाउन त गलत हो नि।
हुँदैन। अनि त्यो पीडा त उसलाई त बेसरी भयो नि त, नभएको छोराछोरी नभए पनि हुन्थ्यो, त्यत्रो त्यत्रो छोराछोरी छन्, होइन छोराछोरी छन्, छोराछोरीको अगाडि त्यस्तो काम त गरेन होला, हो कि होइन?
रङ्गे हात ओछ्यानमा दुईजनालाई फेला पारेको त होइन, त्यत्र त्यत्र छोरछोरी सुत्या छैनन्।
सुते छैन, टिभी हेरेर आएछन्, अब विशेष कामले परेर आयो होला, उसले बोलायो होला, ऊ त अब बत्ती बिग्रियो होला, सबै थोक बनाउने मान्छे हो ऊ, टिभी बिग्रियो होला, लौ न दाइ भन्यो होला,
त्यत्रो छोराछोरी ठुल्ठुलो
त्यत्रो छोराछोरीको अगाडि त्यस्तो गरेर चुकुल लाउन हुँदैन थियो क्या।
अब बाहिरिया व्यक्तिले त्यो विचारै नगरिकन बाहिरबाट चुकुल लगाएर अनि त्यहाँबाट फेरि उसको जेठाजु र जेठानीलाई बोलाएर लिएर आएर यो परपुरुषी र भित्र सुतिरहेछ भन्ने पारेको र उसको भाइलाई पनि त्यो कुरो अवगत गराएको हुनाले भाइ आयो, आएपछि उसले सबै दाइले त भन्यो त्यो कुरो त यस्तो यस्तो गरे तेरो श्रीमतीले भनेर भनेपछि उसलाई नराम्रो लाग्यो।
उसको भाउजू यहीँ छ भनेर उनीहरूले त भन्ने भयो।
तर भए पनि उसले आएर अब समाजको रोबरमा आएर मिलापत्र गरिसकेपछि पछि त्यही कुरालाई मनमा लिएर त्यसो गर्नु हुन्थेन, हामीलाई त्यस्तो लाग्छ।
भनेपछि अब त्यो तिनजनाको घटना घटिसकेको छ, जुन नहुनुपर्ने थियो भइसकेको छ होइन। स्थानीय तहबाट, वडा तहबाट अथवा जिल्ला प्रशासन अथवा प्रहरी प्रशासनले के गरिरहेछ, तपाईँहरूले चाहिँ बुझेको के छ?
अब प्रशासन त अहिलेसम्म मौन छ, एक त यो प्रशासनलाई घचघच्याएकै थिएनन्, आज चाहिँ घचघच्याउन पुगेको छन्।
आज गएको हौँ, आज वास्ता राखेको छैन अरे प्रशासनले पनि, नघटुन्,
र हाम्रो सोचाइ त के हो भने आइन्दा अब यस्ता घटनाहरू नघटुन्। आज यो घट्यो भने भोलि पनि घट्न सक्छन्, तर कुनै पनि व्यक्तिले कसैलाई फसाउनका लागि यस्तो काम नगरोस्।
घट्न सक्छ।
ओके, अब मायाजी र उहाँको छोराछोरीहरू कस्तो प्रकारको स्वभावको थियो बताइदिनुहोस्।
एकदम ठिक।
एकदम सहनशीलता, कसैसँग झगडा गर्ने यस्तो गाउँमा एकदम मिलनसार भएका हुन् उनीहरू।
यो त मान्छे छैन, कसैसित रिसाउने उसाउने कसैसित त्यस्तो छक्का पन्जा गरेर हिँडेको नि हामीले थाहा पाइएन, 10 वर्ष भयो। अनि अब भन्नेले त जे पनि भन्छन्, राम्री छ मान्छे, ढपक्क बलेकी राम्री मान्छे आँखा पनि लायो होलान् है। आफ्नो मन शुद्ध भएपछि अर्कैले आँखा लाएर केही पनि हुँदैन, हो कि होइन? शुद्ध हुन पऱ्यो क्या आफू शुद्ध भएपछि कसैले आँखा लायो भने नि चप्पल उठाएर हिर्काउन सकिँदैन त्यो, हो कि होइन?
त्यो मान्छेलाई भोलिपल्ट पनि सक्नु पर्थ्यो के, बोल्नै नसक्ने त्यो आइमे त बोल्दै नबोल्ने सिधा के, त्यसले त्यही दिन चप्पल उठाएर हिर्काउनु पर्ने थियो कारण हो कि होइन?
अलिकति सिधा त साह्रै नै सिधै भएर पनि हो।
आफूले नभएको आरोप लाउँदाखेरि जुन महिलाले नि गर्छ के, किन हामी नपढेको अनपढ भए पनि हामीलाई नि अलिकति यति बुद्धि त आउँछ नि, हो कि होइन? त्यस्तो गरी त्यसो गरेर अर्काको घरबार बिगारेर आफ्नो मात्रै घरबार सोभारेर हुन्छ र, हो कि? भोलि आएर त्यसो घर त्यसो श्रीमतीसित गएर कोही पहला अरे अथवा मेरै श्रीमान जाला त्यहाँ गएर पहला होइन, बाहिरबाट एउटाले गएर छेस्किन लगाइदियो भने त्यसैसित पल्किया थियो भनेर मैले पनि धिकार्ने उसको पहिले पनि धिकार्ने गर्दा त्यो आइमे के गर्ने? मर्न बाध्य त भयो कि भएन, हो कि? छोरा मान्छेले त केही पनि हुँदैन, उसले त मुख ठाडो गरेर हिँड्छ। आइमेले हुन्छ जे हुनु आइमेले हुन्छ के। आइमे त एउटा सिलसिला भएर एउटा घरको लक्ष्मी भएर गृहलक्ष्मी भएर बस्ने जात हो नि त, होइन?
अझ त्यो आइमाईले यतिसम्म पनि भनिरहेछ भने अब यहाँ यस्तो नभएको घटनाको लागि अब कुराकानी धेरै हुन्थ्यो नि, त्यसरी मलाई काठमाडौँमा कोठा खोजिदेऊ, म उतै आएर बरु एउटा केही दोकान गएर बस्छु भन्दाखेरि मेरो यति तलबले धान्दैन, म कहाँ त्यस्तो हुन्छ, अहिले यतै गर्दै राख्नु, पछि व्यवस्था मिलाउँला नि भनेको उसले।
त्यो सोध्दैन के मान्छेले। घरै गएर बस पनि भनेर छ, घरै आएर बस, छोराछोरी सरकारीमा हाल्ने, एउटा मात्रै लगेर मैले उसो बोर्डिङमा हाल्छु, उहाँ के अरे आर्मीको बोर्डिङमा हाल्छु छोरालाई, छोरीलाई चाहिँ सरकारी स्कुलमा हाल्ने भनेर भनेको छ। उसले ड्रेस पनि ल्याइछ, रोइछ। अनि म अनि छोरीले ड्रेस ल्याएको, आमाले मसित पैसा छैन भनेर भलभली रोइछ।
श्रीमती चाहिँ नमानेको हो।
बाउ आएर पनि अब आमासित त्यति राम्रो टरम भएन अरे, बोलचाल भएन अरे। त्यही कारणले गर्दा ऊ रोएर त्यो घरबेटी आमाले बो अहिले नरो, म यो कपडा लगेर म फिर्ता गरिदिन्छु सरहरूलाई भनेर भोलिपल्ट बिहान गएर त्यो कपडा फिर्ता गरेर त्यो घरबेटी आमाले फिर्ता गरेर आएकी।
होइन, ऊ आउने गाउँमा आउने जाने त गर्थ्यो, तर यहाँ चाहिँ आएकै थिएन क्या।
त्यस्तो गरे। आउने यहाँ आएन कि
यहाँ चाहिँ यो घर चाहिँ श्रीमानले किनेको हो कि श्रीमतीले बनाएको के हो?
होइन यो
बनाउनु त दुनैको लबरमा बनाएको, दुइटैले भएर
दुवैको
रोबरमा यो जग्गा 5 कट्ठा किनेर दाजुभाइले आधा आधा गरे भने क्या।
दुइटैले बनाएको। आधा आधा नि गरे नि, यसलाई थोरै छ उसलाई धेरै छ, उसलाई 3 कट्ठा, यस
हजुर, कति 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 कट्ठा छ यो?
यो 5 कट्ठा हो, 3 र 2 होला, 1.5 यता 3.5 दाइलाई।
1.5 कट्ठा अरे। दाइलाई, दाइको बढी
यो कति वर्ष अगाडि बनेको घर हो?
यो 9 वर्ष जति भयो, यिनीहरू
9 वर्षदेखि।
9-10 वर्ष भयो।
9-10 वर्ष भयो यहाँ आएको।
उसले पछि बनाएको यो 7 वर्ष जति भयो होला।
यिनीहरू पहिले तनहुँमा थिए,
ओके, उहाँहरू चाहिँ खास ओरिजिनल घर चाहिँ तनहुँ हो।
हो पुर्ख्यौली घर तनहुँ हो।
ओरिजिनल घर चाहिँ वहीँ पुर्खौली घर हो, वहीँ बसेर बसोबास भएको। त्यही भएर क्रिया गर्नलाई पनि यहाँ हुन्न अरे, अब छुट्टै भिन्न भएर औँसो बन्न गरेर आएको होइनन्, त्यही कारणले गर्दाखेरि क्रिया वहीँ गर्नु पऱ्यो, बाउले गर्नु पऱ्यो ससुरोले क्रिया त। अब उहाँ पनि पहिले अब ससुरो मरेको, ससुरो मरेपछि अब यहाँ यस्तो भयो, बिहान 6 बजे उहाँको खबर पाएँ, अब बिहान 7 बजे यहाँ त्यस्तो भयो।
अनि समाजमा पनि त्यस्तो झगडालु यस्तो उ गर्ने यस्ता खाले थिएनन् कि, एकदम मिलनसार यिनीहरू।
समाजमा मिलेर बस्न सक्ने चाहिँ उच्च भएको एउटा
एकदम
थिए
सबै कुरा भएको लगनशील
सबै हो।
सबै त्यो लगनशीला भएको।
परिवारमा बस्न सक्ने मिल्न सक्ने कुरा।
कसैले त्यसरी भ्याच्चा भुच्चा केही नभन्ने के।
पहिला नि मेलापाता नि हिँड्ने मान्छे हुने, कसरी भयो भन्ने कुरो हामी नै आश्चर्य छ।
यो कसरी भयो यो घटना चाहिँ तिनजना एकै ठाउँमा चाहिँ कसरी झुन्डिन सफल भयो भन्ने कुरा हो।
अब त्यो अब एकैचोटि झुन्डिएको त निश्चय नै होइन है, सहमतिमा त आएनन् बच्चा, आएनन्।
सहमतिमा ती केटाकेटी माने त झुन्डिन पक्कै पनि मानेनन् होला, यो तर्कको कुरो।
मानेन, तर्क
अब बिख खाएर मारेको झुन्डाएको भनौँ भने अब त्यो पनि अब कसरी
तर्का कुरो हाम्रो बिखाएको पनि छैन,
सम्भवै छैन त्यो।
सम्भवै छैन।
छैन, सम्भवै छैन।
आमाले छोराछोरीलाई बिख खुवाउँछ त्यो सम्भव कुरा भयो।
फेरि औलो कसले हालिदियो सबै मरेपछि ढोका औलो कसले हालिदियो?
त्यो
ढोका औलो त पहिले बन्द गरे अनि त्यहाँबाट सुरु गरे नि त्यो
औलो पहिले हाले नि उनीहरूले, पहिले अहिले त भन्ने जे पनि भन्छन्, हामी देख्ने मान्छे छौँ नि पहिला।
त्यो भित्रको त्यो अब सिस्टमेटिक ढोका भएको बाहिरबाट गरिदिएको भएको भए त छुट्टै कुरा हो।
त यस्तो के काम छ दाइ, ढोका त उसले चारैतिरबाट बन्द गरी नि, खिड्की ढोका सबै बन्द गरेर त्यो काम सुरु गरे हो कि।
झ्याल चुकुल धरी जम्मै के लगाएको रहेछ,
कसरी माने त्यो केटीकेटी?
त्यही त नि ती केटाकेटी कसरी मानेका थिए भने हेत्तेरिका।
कसरी माने? मेरो विचारमा केही लट्ठै दबाई खा हो कि
एकदम खाइलाग्दो थियो केटीकेटी।
एकदम खाइलाग्दा केटाकेटी के।
छोरी अलि छोरी चाहिँ सुतेपछि उठ्न गाह्रो हुन्थ्यो अरे, जहाँ लडेर लडाइदिए पनि त्यो त्यहीँ लडिरहने खालके छोरी दिए अरे। छोरो चाहिँ छेस्चा गरे पनि थाहा पाउने खालको बाटो
अनि आमाले उचालेर झुन्डाउन नि मुस्किलै पऱ्यो एउटा त्यो त।
मुस्किलले पर जोसमा होस आउँछ के। नारायण बारी दाउरा बोकेर आउँदाखेरि कति होस आउँथ्यो हामीलाई, कत्रो मुढा बोक्थ्यो त्यही भारी यहाँ चलाउन सकेन थियो, त्यस्तो पनि हुन्छ क्या।
हो,
दिमागको कुरा हो सबै, दिमागले गरे हुन्छ या
सबै कुरा दिमागको कुरा हो। त्यो अल्छी व्यक्ति पनि चाहिँ जाँगरिलो चाहिँ हुन्छ, त्यो एउटा समयको चाहिँ
त्यस्तो हुन्छ के। त्यही भारी हामीले बोकेर ल्याउन सक्दैनौँ, घर आएर चलाउन सक्दैनौँ भनेदेखि जोसमा उसले आँखै देखिन।
हो।
छोराछोरी जतिको होला नि अब तिनीहरू पनि 30-40 किलो त
कसरी चाहिँ कुन समयमा, रातको समयमा कुन कति बजीतिरको घटना हो जस्तो लाग्छ तपाईँहरूलाई?
त्यही 1-2 बजेपछि त्यहाँभन्दा त्यति नै हो।
यो 1 र 1बाट 2को बिचमा होला यो, किन 10 बजीसम्म त यिनीहरू बसिरहेछन् त्यहीँ।
एक बसेर बात मारेका हुन् नाना भाउजू,